गर्दै भिडियो गर्नु न।
अम्लामा अलिकति।
हाम्रो सचेत धरानी समूहको रक गार्डनको कुरा हुन्छ।
नमस्कार हजुर, के छ ताराजी? नमस्ते नमस्ते नमस्कार। यो क्षेत्रको बारेमा विभिन्न कन्सेप्टहरू ल्याउने, चर्चा हुने, हल्ला हुने, अनि रोकाछेक हुने, कोही गर्न बल गर्ने, कोही रोक्न बल गर्ने थुप्रै चलेको इतिहास मैले पनि भोगेको छु, देखेको छु। खोलाभित्र कुदी पनि हिँडियो, सबै डाँडापाखाहरू चारियो, कोही बनाऊ भन्छ, कोही रोकौँ भन्छन् होइन, कोही के भन्छ, यही बाटो बनाउँदा यही बाटो बनाउँदा भन्दै पनि यो त माथि प्रदेशबाट आएको बजेट नि, यहीँ पनि झन् अप्ठ्यारो पारेर तपाईँलाई त कतिपय थाहा छैन। एउटा उफ्रिन्छ, बुरुक्क उफ्रिन्छ, फोन आन्छ, अनि बेला बेला आउनु पऱ्यो, मन राखिदिनु पऱ्यो भनेपछि हामी धरानमा चाहिँ यो खालको रोगको निदान नगर्ने हो भने चाहिँ मान्छे निरुत्साहित हुन्छ, काम गर्ने मान्छे पनि निरुत्साहित हुन्छ कि यसले यो काम गर्यो, राम्रो गर्यो, बधाई छ, शुभकामना छ, अझै गर भनेर मान्छेलाई उत्साहित गर्ने भन्दा पनि यसको कमजोरी चाहिँ कहाँबाट भेटिन्छ र यसलाई कहाँ हुँदा रोक्न सकिन्छ भन्ने हिसाबबाट, अप्ठ्यारो पार्न सकिन्छ भन्ने हिसाबबाट सुरु गरिसकेपछि काम गर्ने निरुत्साहित हुन्छन्। चाहे मेयर साहबले चालेका कदम होस्, चाहे उपमेयरले चालेका कदम होस्, चाहे वडा अध्यक्षले चालेका होस्, चाहे धरानका विकास प्रेमी तपाईँहरू जस्तै धरान सचेत धरान समूह, धराने समूह पनि विकास प्रेमी समूह हो नि त, टिम हो नि त। यिनले ल्याएको कन्सेप्ट ल्यायो भने चाहिँ त्यो सचेतको हो, ए सके असहयोग गर्ने, विफल बनाउने होइन, नसके अनेक लाञ्छनाहरू लगाइदिने होइन, सहयोग नगर्ने कि हो। त्यो ट्रेनलाई निरुत्साहित गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। हेर्नुहोस्, अनि धरानमा चाहिँ नि विभिन्न समूहहरूबाट विकासी आयोजनाहरू ल्याउने, विकासी कार्यक्रमहरूको चाहिँ नि काम गर्ने विभिन्न सामाजिक सङ्घ संस्थाहरू गर्छन्। त्यो बौद्ध दाह संस्कारको टिमले चाहिँ नि एउटा प्रोजेक्ट ल्याएर तल काम गर्दैछ, त्यो धरानकै लागि हो नि त, त्यसलाई रोक्न गइदिने होइन। तल गएर चाहिँ ग्राउन्ड बन्दैछ, त्यो धरानकै लागि ल्यायो नि, कसैले ल्यायो नि, त्यसलाई काम मुद्दा लगाइदिन गइदिँदैछ, बाटो बन्दैछ त्यहीँ रोकिदिन खोजिदिने। अब यस्तो पार्कहरू बन्दैछ, अरू थुप्रै बन्दैछ, त्यसलाई चाहिँ उल्टोबाट चाहिँ नि खेद्ने, त्यो ट्रेनलाई हामीले निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र वास्तवमा अब यो धरान यो सचेत यो धराने समूह जुन छ, धराने सचेत समूह, यो समूहले पनि कम्तीमा विकासप्रति एउटा चाहिँ नि जुन किसिमको चाहिँ नि जागरुकता जागरण ल्याउन खोजेको छ, एउटा मोडेल, यो एउटा खालको चाहिँ नि यसले के गर्छ, मान्छेलाई उत्साहित गर्छ। तपाईँले गर्दै गरेको देखेपछि गर्नुपर्छ भनेर अरू पनि लाग्छ नि। धरानमा सचेत समूहहरू, यस्ता समूहहरू जस्ता सङ्घ संस्थाहरू थुप्रै छन्, तर कति चाहिँ संस्था दर्ता गर्ने, चुप लागेर बस्ने, वा चाहिँ नि अरू एनजिओ आइएनजिओका प्रोजेक्टहरू ल्याएर चाहिँ एक दुईवटा चाहिँ गोष्ठी सोष्ठी गर्ने, अरू केही नगर्ने होइन देख्छ। तर यो समूहले चाहिँ आफ्नै लगानीमा, आफ्नै पहलकदमीमा थुप्रै संरचनाहरू चाहिँ निर्माण गरेर चाहिँ योगदान गरेको छ। यसका लागि सचेत समूहलाई धन्यवाद दिन चाहन्छु। र अर्को तपाईँहरूले चाहिँ यो क्षेत्र, हिजोको विवादित क्षेत्र, आजको साझा क्षेत्र, राम्रो भएको चाहिँ क्षेत्रमा तपाईँले जुन किसिमको वातावरण बनाउनु भएको छ, हिजो यसो ढुङ्गा मात्रै थिए होइन, यसो चाहिँ अलिअलि यहाँनिर चाहिँ साइली साग भन्छ हाम्रो, सिमे साग भन्छन् कोहीले, कोहीले साइली साग भन्छन्, त्यो सागहरू यहाँ लाउने चलन थियो र त्योभन्दा फाल्टो केही पनि हुँदैन थियो। यहाँ घर हराएर अलिअलि छप्रासुरो बनि पनि सकेका थिए, त्यो सबै क्लियर गरेर चाहिँ नि हेरौँ हेरौँ लाग्दो भएको छ। कुद्ने यही ढुङ्गाहरूलाई चाहिँ नि अब हामीले चाहिँ नि पर्यटकलाई बेच्ने भन्ने कि होइन। यहाँ अघि नेत्रजीले भन्नुभयो, यहाँ अघि ढुङ्गा करिब 6-7 प्रजातिका ढुङ्गाहरू यही खोलामा पाइन्छ। के हो रक गार्डन भनेको? एक खालको मात्रै हुन्छ ढुङ्गा हुँदैन, थुप्रै खालका ढुङ्गा हुन्छ, ढुङ्गाको विभिन्न प्रजातिका ढुङ्गाहरू हुन्छ, 6-7 प्रजातिको ढुङ्गा यही खोलामा पाइन्छ। त्यही ढुङ्गा हेर्ने होला नि, रक गार्डन भनेको त्यही त होला नि होइन, रक भनेको ढुङ्गा होला होइन। त्यसो बगैँचा भनेपछि एउटै प्रकृतिको ढुङ्गा मात्रै देख्ने हुँदैन नि त होइन। बगैँचामा चाहिँ के हुन्छ भने गुलाबको फुल हुन्छ, अर्कोको फुल हुन्छ, इन्द्र कमल, के के कमल सबै हुन्छन्। त्यसलाई यो रक गार्डन हो। त्यो रक गार्डनको महत्त्व र अर्थबोध गराउने ढुङ्गाहरू पनि छन्। यसैलाई हामीलाई सिँगार पटार गर्ने हो। यसको प्राकृतिक चाहिँ नि हिसाबले यसलाई चाहिँ नि बुझ्ने हो भने त यसको इतिहास खोतल्न थाल्नु त एउटा मान्छेको जिन्दगी नै फाट्छ नि होइन भन्नु त। यो ढुङ्गा कति कति करोड वर्ष, 500 करोड वर्षदेखि मानव जीवनको चाहिँ कथा जोडी के अरे मानव जीवनको चाहिँ विकास भएको चाहिँ इतिहास भेटिन्छ। पृथ्वीको चाहिँ उत्पत्तिको चाहिँ अरबौँ वर्ष भयो भनेको छ, करोडौँ वर्ष भयो भनेको छ। त्यो करोडौँ वर्षको क्रममा निर्माण भएका चाहिँ नि प्राकृतिक चिजहरू नि हो त होइन। त्यो मानव निर्मित सभ्यताभन्दा पुरानो चिज हो। हेर्नुहोस्, मानव निर्मित सभ्यता निर्माण गर्ने चिजै यही हो। यहीबाट आधारित भएर चाहिँ मानव सभ्यताहरू निर्माण भएको छ र त्यो निर्माण भएको मानव सभ्यताले निर्माण गरेका चिजहरू पनि जोड्नुपर्छ भनेर नेत्रजीले राख्नु भएको छ कुरा, त्यसलाई पनि जोड्ने हामी।
गरेर जाने भने यसको चाहिँ महत्त्व बढेर जान्छ। र फेरि पनि भन्छु, यो विश्व वातावरण दिवसको दिन वृक्षारोपण कार्यक्रमको चाहिँ शुभारम्भ वृक्षारोपण गरेर चाहिँ मनाउने जो तपाईँहरूको कार्यक्रम अभियानमा निम्ता गर्नुभयो, बोलाउनु भयो, बोल्ने अवसर, आउने अवसर दिनुभयो, हाम्रो चाहिँ नि अब सचेत धराने समूहलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। र अभियानमा हामी सरिक नै हुन्छौँ। तपाईँहरूको चाहिँ अभियानमा अब सरकार, नगर सरकारले अभिभावकत्व निर्माण गर्नु, के अरे निर्वाह गर्नुपर्छ, मेरो बुझाइ चाहिँ होइन। पब्लिकले निर्माण गरेका यो चाहिँ नगरभित्र निर्माण भएका सबै संरचनाहरू, सबै अभियानहरूलाई स्वामित्व ग्रहण गरेर सरकारले चाहिँ नि यहाँको स्थानीय सरकार नेतृत्वले चाहिँ नि त्यसलाई साथ सहयोग र समर्थन गरेर जानुपर्छ। यो कसैले पनि तेरो मेरो उसको त्यसको भनेर कित्ताकाट गरेर चाहिँ गर्नु हुँदैन। राम्रा कुरालाई चाहिँ नि ज्यान दिएर सघाउनुपर्छ। अघि नेताजीले भने जस्तो यो समाजमा चाहिँ राम्रा, अघि भने नि कोही चढ्यो भने अर्कोलाई झार्न मन लागिहाल्छ कि, मलाई चाहिँ आरिस लाग्दैन हेर्नुहोस् होइन। मलाई पनि मान्छेले विभिन्न पुसअप गर्छन्, यसो गर त्यसो गर यो ऊ भनेर लगाइदिन्छन्। म के हो म बुझ्छु नि त, म के हो, मैले मेरो भूमिका निर्वाह गरेपछि मैले कसैको चाहिँ नि प्रगतिसँग जल्नु पर्दैन क्या। मैले मेरो काम गर्ने हो, मेरो काम गरेबाट कोही जल्छ भने ऊ आधा असफल हो होइन। जल्नु हुँदैन, कसैले गरेको कामप्रति जल्नु हुँदैन र अनावश्यक त्यो चाहिँ जलनको प्रतिस्पर्धा पनि गर्नु हुँदैन होइन। योग्यता र क्षमताले भ्याएको काम प्रतिभाहरू लन्च गरेर अगाडि बढ्ने। त्यसैले गर्दाखेरि त्यो मनोविज्ञानको विकास पनि गर्नुपर्ने देखिन्छ हाम्रो समाजमा। अब त्यसका लागि सबै हामी लागौँ, धरान बन्ने अभियानमा लागौँ। अब धेरै राजनीति गर्ने मान्छेले धेरै दिने चलन हुन्छ, त्यो राम्रो पनि होइन, काम गरौँ। यसका लागि सचेत समूहलाई फेरि धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्छु।
म एउटा हाम्रो औपचारिक कार्यक्रमको कुरा गर्दा हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ, आदरणीय मेयर हर्कराज चाम्पाङजी आउँदै हुनुहुन्छ। एकछिन तपाईँहरूलाई अब 5 मिनट आउनुहुन्छ, उहाँलाई हामी 5 मिनट पर्खिनुको लागि, त्यसपछि हामी प्रोग्राम कन्टिन्यू गर्छौँ।
आउनुहुन्छ भने ठिक छ।
प्रजातिका ढुङ्गाहरू यहाँ प्राप्त हुन्छ हामीसित।
हजुर
त्यो चाहिँ हामीले हात्तीसारबाट चाहिँ त्यहाँका चाहिँ प्राध्यापकहरूलाई लिएर आएर अध्ययन पनि चाहिँ गराएका छौँ।
यस सम्बन्धी अध्ययन गर्ने ऊ नै छ त्यहाँ।
टिमै छ त्यो। अनि अध्ययन गरिसकेपछि यहाँ चाहिँ एउटा चाहिँ आन्तरिक पर्यटन, आन्तरिक बाह्य पर्यटन भित्र्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामी निर्वाचित भएर आइसकेपछि कन्सेप्ट चाहिँ तयारी गरेर अगाडि बढेका हौँ।
हजुर,
अगाडि बढ्ने क्रममा पहिले सुरुवाती चरण भनेको चाहिँ 2 लाख रुपियाँ खोजेर यो तलतिरपट्टिको अजिङ्गर, यहाँ तल्लोपट्टि एउटा हाँस र बाघ, त्यो चाहिँ सुरुवाती चरणको हाम्रो चाहिँ त्यो हो।
हाँस अनि बाघ।
एकछिन ल, मेयर साहबले फोन गर्नुहोस्। मेयर साहब हामी त बसिरहेको छौँ त।
अब आइपुग्नुहुन्छ।
हजुर, यहाँ रक गार्डन। ए लो, अब यहाँ उपमेयर साहबलाई भन्नु होला हजुरले, तपाईँहरू गर्नु न भन्दा पनि।
हेलो
अनि त्यसपछिबाट त्यो सुरुवाती गरिसकेपछि माननीय जयकुमार राईको क्षेत्र विकास कोषबाट तपाईँको 20 लाख रुपियाँ प्राप्त भयो।
हेलो हेलो, राखिसक्नु
20 लाखमा पनि तपाईँ केही साथीहरू घरि यता यता टालौँ भन्नुहुन्छ, घरि उता उता टालौँ भन्नुहुन्छ, घरि के गरेर भन्नुहुन्छ, घरि के एउटा कार्यक्रम गर्नुपर्छ भन्नुहुन्छ। मैले भने त्यो कार्यक्रम भने अब हो हाम्रो चाहिँ के अरे चाहिँ के छ भने आँखाहरू जिब्रोहरू सबैको बौलाइसकेको छ।
हजुर,
अब सधैँ कापीमा पर्यटनका कुरा लेखेर त्यसपछिबाट चाहिँ चिया सेट ल्याएर खाजा सेट खाएर पर्यटन हुँदैन, देख्ने गरेको काम गर्नुपर्छ भनेर चाहिँ कन्सेप्ट के गऱ्यौँ भनेदेखि यो फ्लावर बिचको चाहिँ कन्सेप्ट गर्नुपर्छ भनेर फ्लावर बिच सुरु गऱ्यौँ।
खाएर खाजा।
अब त्योभन्दा अगाडि चाहिँ 2071 साल भदौ 2 गते चाहिँ रामचन्द्र पौडेल र शेरबहादुर देउपाजी आएर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ पिपी पार्क भनेर चाहिँ शिलान्यास गरेर जानुभएको थियो।
हजुर
3 वर्षसम्म केही कतै केही पनि हुन सकेन। त्यसपछि एउटा निर्वाचित भएर हामी आइसकेपछि चाहिँ अनि यो फ्लावर बीच बनाउने कन्सेप्ट आयो चाहिँ फ्लावर बीच बनाइयो।
सेङ्याल बडा ल्याउनु बडाले के त।
सँगसँगै यो रक गार्डन पनि बनाउनुपर्छ भनेर यो अहिले यहाँ बनाउँदै गरेको रेलिङ चाहिँ यो रक गार्डनका लागि भनेर चाहिँ हामीले त्यतिखेर सुरु गरेको।
हजुर,
अब त्यो सुरु गर्दा गर्दै त्यही यो धरान, अब यो नेपालमा राजनीति अलि बढी राम्रो मौलाएको छ। त्यसपछिबाट चाहिँ हानाथाप भयो। पारिपट्टि एउटा टोलीले पैसा आएको छ, कङ्क्रिट बनाउने खोलै मात्रै छेक्ने मात्रै भए।
हो,
वारिपट्टि रक गार्डन भनेर हामीले पनि यहाँ चाहिँ साथीहरूले चाहिँ बनाउनु भयो र त्यसपछि एउटा गएर अनि दुईवटाको चाहिँ जुवारी जस्तो चाहिँ पर्न थाल्यो त्यहाँबाट। कसले चाहिँ उ गर्ने भनेर पाकिस्तान र इन्डियाको जस्तो अवस्था भएपछि वडा अध्यक्ष आइसक्ने अवस्था भएन।
भएन।
त्यसपछिबाट हामीले चाहिँ ल भनेर भन, तर सुरुवाती चाहिँ रक गार्डनै बनाउने भनेर तयारी गरेका छौँ।
आज वातावरण दिवस पनि पर्यो होइन, यो स्वरूप हेर्दाखेरि यो पहिलाको स्वरूप त हेरि नसक्नु नै थियो लगभग होइन, आज तपाईँ यहाँ आएर हेर्दाखेरि कस्तो अनुभव भइरहेको छ?
अब त्यो चाहिँ मैले भन्ने गरेको छ के छ भने यो वास्तवमा रक गार्डन सुरुवाती चाहिँ गरियो, बच्चा जन्मियो, बच्चाको स्याहारै नगरिकन मेरो छोरो पछि डाक्टर हुनुपर्छ भन्ने कन्सेप्ट राखेर त हुँदैन, पालन पोषण गर्नुपर्छ।
हजुर हजुर, हो, हुँदैन पर्यो।
त्यो पालन पोषण गर्न नसकिरहेको अवस्था थियो, कुपोषण लागेको थियो रक गार्डनलाई। अहिले चाहिँ कुपोषण चाहिँ खानापिना राम्रो व्यवस्था भएको छ, अहिले हेर्न लायकको छ।
अहिले चाहिँ
2 जना 4 जना मान्छे आउँदा आहा भन्ने भएको छ। हिजो छी भन्थे, अहिले आहा भन्ने भएको छ। त्यही हो उपलब्धि।
यो स्थानलाई चाहिँ यतिखेर पर्यटकहरूले रुचाउने र सबैले रोजाइको क्षेत्र पर्ने भन्ने कुरा पनि हामीले सूचना पाएका छौँ। कतिको?
ठिक, यो त स्वाभाविक हो। के छ भनेदेखि अन्तको कुरा नगरौँ, हेटौँडाको शहीद पार्कको
हजुर
क्षेत्र, तर त्यहाँ चाहिँ परबाट अलिकति कुना छ, त्यो खोला अलिक परेको छ।
हजुर
हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सर्दो जलधार क्षेत्रको मुहानको रूपमा रहेको खोला, त्यसपछि एउटा वरिपरिको चाहिँ प्रकृतिले दिएका चाहिँ बोट बिरुवादेखि लिएर हामीसित चाहिँ प्रकृतिले नै पनि चाहिँ अलिकति सजावट भएको पनि ठाउँ, त्यसमाथि अलिकति डेकोरेसन गरिसके पश्चात मलाई लाग्छ अब हुन त मैले कुरो गरिराख्दा यहीभन्दा राम्रो राम्रो ठाउँ चाहिँ 20 नम्बर वार्ड, 4 नम्बर वार्ड, 5 नम्बर वार्ड पनि छन्, तर साबिकको 19वटा वार्डमध्येको पर्यटकीय क्षेत्रको रूपमा रहेको चाहिँ धरान 13 हो।
हजुर, हो, धरानतिरै छ।
13 हो।
जस्तै कि अब गर्मी याम सुरु पनि भयो होइन, धेरै जस्तो मान्छेहरू चाहिँ यहाँ पौडी खेल्नलाई आउने गर्थे क्या पहिला चाहिँ, अब अहिले त्यो बन्द छ, त्यसले अलिकति पर्यटनमा प्रभाव पार्ला कि नपार्ला?
होइन, केही प्रभाव पर्दैन। त्यो पानीमा मन लागि चाहिँ नुहाइँदै गर्दैमा चाहिँ पर्यटन भित्रिने होइन।
हजुर
तर त्यो भनिराख्दा हामीले के कन्सेप्टमा चाहिँ एउटा राख्नुपर्छ भने हामीसित स्रोत पनि भएको, ठाउँ पनि भएको हुँदा नेचुरल तपाईँको स्विमिङको रूपमा चाहिँ यहाँ तलतिरपट्टि भएका जग्गाहरूलाई स्विमिङ चाहिँ बनाउन सकियो भने तपाईँको अहिले हाम्रा चाहिँ धरानेवासीहरू स्विमिङ खेल्न भनेर चाहिँ यो गर्मीको बेला कहाँ जानुहुन्छ भन्दा इटहरीतिर लाग्नुहुन्छ क्या, इटहरीतिर लाग्नुहुन्छ।
हजुर हजुर, हो, इटरीतिर
अनि त्यहाँको तातो पानीमा गएर स्विमिङ गर्नुभन्दा हामीले यहीँ नेचुरल बनाउन सक्यौँ र यहाँ गऱ्यौँ भनेदेखि यहाँभन्दा उत्तम विकल्प कहीँ पनि छैन।
कहीँ पनि छैन। अब के छ सोच यो स्विमिङ पुलको लागि, अलिकति त्यो पनि जानकारी दिनुहोस् न।
अब सोच त मेरो त जहिले पनि सकारात्मक छ, तर पैसो चाहिँ नकारात्मक हुने रहेछ, यहाँ पैसो गाह्रो छ होइन।
हजुर,
सोच चाहिँ जहिले पनि सकारात्मक हो।
के श्रमदानबाटै गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
अब श्रमदानबाट केही चाहिँ हुनसक्छ, तर निरन्तरता यसलाई दिइराख्दा सधैँभरि श्रमदान हुनसक्छ भन्ने चाहिँ म चाहिँ फेरि परिकल्पना गर्दिनँ। किनभने मान्छेले एकचोटि प्लस गर्ने हो, दुईचोटि प्लस गर्ने, सधैँभरि श्रममै हुन्छ।
हो,
तर के त भन्दा क्यास मात्रै दिएर श्रमदान हुन्छ भन्ने चाहिँ होइन।
होइन।
एक दिन चाहिँ मेरो चाहिँ परिश्रम दिन्छु भन्नु नै ठुलो कुरो श्रम चाहिँ त्यो हो। त्यसले गर्दाखेरि 2-4 दिन अब चाहिँ दिन गर्दा भने त थालनी गर्दा मेटेरियल हामीले तयार गऱ्यौँ भने त्यहाँ भएका जिनिसलाई चाहिँ व्यवस्थापन गर्न श्रमदानबाट हुन्छ।
जस्तै आज वातावरण दिवस पनि पर्यो होइन, वडा नम्बर 13बाट चाहिँ के कस्ता कार्यक्रमहरू आज हुँदैछन्?
आज 13वटा केही कार्यक्रम छैन। सरसफाइ एउटा टोली चल्दैछ, वडाको आसपासदेखि लिएर सरसफाइ टोल सुधार समितिले गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
यता चाहिँ म बिरुवा रोप्न आएको, 6:30 बजे आएको, यहाँ 7:30 भइसक्यो, अब सुरु गर्छौँ।
7:30 भइसक्यो। हस्।
यो हेर्न लायक भएछ होइन वडा अध्यक्षज्यू?
अहिले चाहिँ बिपी पार्क, जैविक विविधता पार्क, ओसो पार्क र सचेत धराने मार्फत जुन यो अहिले रक गार्डन, अब यो त पहिले नै पनि चाहिँ सुरुवाती चरण चाहिँ थियो, तर जे होस् यो त्यत्तिकै चाहिँ जीर्ण अवस्थामा रहेको रक गार्डनलाई अहिले सचेत धरानेले गर्नुभएको छ। र अहिले त्यो मात्रै होइन, श्रम संस्कृति पार्क भनेर जुन मेयर साहबले गर्नुभएको छ, त्यसमा अहिले पार्कको रूपमा डेभलप हुँदै 2-4 घन्टा बसेर टाइम पास गर्न र चाहिँ आनन्द लिनका निमित्त चाहिँ धेरै राम्रो भएको छ।
यो मौसम पनि यो अलिक चिसो पनि छ, भेडेटार
चिसो पनि छ। अब अलिकति यहाँ चाहिँ के छ भने डाँडा काँडा यता पल्लोपट्टि हेरो डाँडा, वल्लोपट्टि पनि हेरो डाँडा, तलतिर जाँदा हेर्दा पनि डाँडा, त्यस कारणले गर्दाखेरि पनि बोट बिरुवाहरू प्रशस्त रहेको कारणले गर्दा पनि यहाँ अलिकति आनन्द चाहिँ छ।
छ।
हवस् वडा अध्यक्ष, हेर्न लायक बन्दै रहेछ होइन,
हुन्छ।
हेर्न लायक भइसक्यो।
हुँदै पनि छ, भइसकेको छैन।
अरू थप कामहरू पनि बनिरहेको देखिँदैछ, हेर्न लायक भइसक्यो।
हजुर, पहिलेको भन्दा सुधार भयो।
पहिलेको भन्दा राम्रो हुँदै जाँदैछ।
मारो कि मारो भने त जे मुखमा आयो।
मेयर साहब नमस्कार।
पर्दैन हो फुलसुल पनि नमस्कार गर्नु भयो।
होइन फुल आज वातावरण दिवसको उपलक्ष्यमा
ल अब मैले चाहिँ यस्तो नियम गरेको छु, जसले लगाइदिन्छ अबदेखि मेरो यो हो, जसले लगाइदिन्छ उसैलाई सम्मान एकछिन लिएर मेरो चलन आजदेखि त्यो छ। तर अब धेरै भिडमा त सकिँदैन,
अनि फुल पनि दिएको त्यही गर्नु पऱ्यो नि त मेयर साहब, त्यसो जसले दिन्छ त्यसलाई।
फुल चाहिँ लिने, फुल चाहिँ लिने।
ए
अरे मर्निङ सबैलाई
बृहत् बृहत् बनाउनुपर्छ। तलतिर एउटा अस्थायी भए पनि स्विमिङ पुल बनाउँ कि भन्ने सोच पनि गरिराखेको छु। जग्गा हेर्दैछु, भेट्टाएको छैन, नत्र त्यहाँ पनि यसो धराने जनता रमाउँदा ठिकै हुन्छ होला भन्ने लागेको छ। तर पानीको मुहान तलतिर निकै टाढो रहेछ। अस्ति गएको थियौँ जहाँ चाहिँ त्यो घोषणा चाहिँ होइन, यो सम्भाव्यताको खोजीमा यसो असारदेखि कमसेकम होइन असोजसम्म भए पनि यसो एउटा सानो नेचुरल टाइपको पौडी खेल्ने ठाउँ पनि भयो भने
त्यति बेला रमाइलो हुन्छ सर।
राम्रो राम्रो पनि हुन्छ होइन, पानी पनि हुन्छ। र अत्यन्त धेरै दुःख गर्नुभएको छ अब यो गार्डन बनाउनलाई। तपाईँहरूले आफैले ठुल्ठुलो बिरुवाहरू होइन गाडीमा ट्र्याक्टरमा चढाएर लिएर यहाँ 10-15 जनाले ओसारेर रोपेकोहरू मैले देखिरहेको छु। यो बिरुवाहरू यहाँहरूले हुर्काइराख्नु भएको छ र मेहनतको चाहिँ नै फल त हुन्छ होइन, भएरै छाड्छ, म यो भन्न चाहन्छु। र वातावरण दिवसको उपलक्ष्यमा सबैजनालाई हार्दिक शुभकामना छ है त।
बोट हाम्रो
लो आउनुहोस्, लो आउनुहोस्, लो आउनुहोस्।
ठ्याक्क यसो रोकेर हेर्ने ठाउँमा के
तपाईँहरूको त दोकान नै पारी कस्तो चल्दैछ? अब राम्रो पार्ट अफ the श्रम संस्कृति पार्कै हो यो पनि होइन।
फिजिकल्ली चाहिँ यता आउनु भएको थिएन यहाँनिर होइन?
आएको थिएँ म, किन
अलि ए
आइरहेको छु म यतातिर आइरहेको छु होइन। हाम्रो यो चाहिँ नि मजाको चाहिँ नि बनाउनु पर्छ क्या, कालो बनाउनु पर्छ जङ्गल, कालो बनाउनु पर्छ। कस्तो बनाउनु पर्छ?
कालो कालो होइन हरि।
सुनिनँ मैले, सबैलाई रमाइ धरानमा। अब धराने जनता हाँसेको हाँसेकै गर्नुपर्छ क्या, काम गर्ने हाँस्दै बसिराख्ने, के रिसाइराख्नु बित्थामा। हाँस्दाखेरि कति गोरो पनि भइँदो रहेछ।
यताबाट
ए हाँस्दा त गोरो पनि भइँदो रहेछ
उचालिदिनु पऱ्यो ल।
है,
खै बहिनी यतैबाट आउँछ सर।
हाँस्दा गोरो भइँदो रहेछ। ए त्यताबाट हुन्छ।
म किन सेतो सेतो भएँ भनेको त।
उयो चाहिँ सर होइन
हजुर
कति वर्षको रहेछ, 10-12 वर्ष। एउटा भाइले घरबाटै यत्रो ढुङ्गा ढङ्गमा राखेको रहेछ, अस्ति ल्याएको लानु दाइ भनेर ल्याएर आएको।
बोन्साई
अस्ति ट्र्याक्टर ल्याएको यही हो यो, अनि ऊ त्यो माथिको ठुलो। सक्ने खालको हाइटको चाहिँ।